आज पनि पानी परिरहेको छ। यो बाटोहरू हुँदै म स्कुल जानुपर्छ। अन्त पानी पर्नु पनि अब नियतिको एउटा नियमै हो। पानी परेन भने फेरि कसैलाई अन्न बालीहरू हुँदैन, कसैको लागि यो चिया खेतीको लागि पनि पानी पर्नु जरुरी नै छ। तर अब यो पानीले चाहिँ कति बिगार गरिसक्यो जग्गा जग्गा है। आज चाहिँ यसो हेर्दा चाहिँ आज चाहिँ दिनैभरि पानी पर्छ जस्तो छ हौ। इम्फेसन अरे बेगुनियाको, यो बेगुनियाको वाइट बेगुनिया दिनु न आमाम, तर एउटा सानो टुक्रा दिनु, दामी आयो है भिडियो चाहिँ।
पर्दैछ मेरो त।
कति घाममा मात्रै बनाउनु अन्त
एकचोटि नखिच है यस्तो।
ल मेरो अरू हजुर हुँदैछ, मेरो त झन् हालत पत्ला भइरहेछ।
हुँदैछ होइन? हुँदैछ होइन?
तर अब यो पानी पर्नु पनि जरुरी छ नि त नाना। मेरो क्यामेरा नझुकाउनु है। आज चाहिँ दुईजना म छिटो भएर हामी भेट भएछौँ है। यहाँ अब तपाईँहरूले हेर्नु सक्नुहुनेछ पर पर कमानबारीमा काम गर्दैछ। म फेरि यो क्या
कलकत्तामा 46 डिग्री के अरे टेम्परेचर छ अरे। हामीतिर चाहिँ यस्तो मोटो मोटो ज्याकेट लाउने भैरमनी।
तपाईँ ज्याकेट लगाइरहेको रहेछ त आज, किन कसरी?
दुई कस्तो जाडो भएर खोकी लागेर घाँटी दुखेर भएर।
यहाँ हिँड्दा हिँड्दा चाहिँ यस्तो डेन्जर बाटो छ, यहाँ चाहिँ जम्प गरेर जानुपर्छ। अहिले म अफसोस जम्प गर्दिनँ किनभने चाहिँ मेरो भिडियो हल्लिन्छ। अब यहाँनिर चाहिँ म
दाजु खानुहुँदैछ?
तर उज्यालो हुला हुला हुँदैछ त, होइन न?
हजुर दाजु।
उज्यालो हुला हुला हुँदैछ।
खै अँध्यारै छ है आकाशमा हेर न।
अब चाहिँ म तपाईँहरूलाई एउटा दबाई मेडिसिनल प्लान्ट, यसलाई चाहिँ उयो भन्छ, के भन्छ, आठानी ग्यार, डल्ले पात पनि भन्छ।
मेडिसिनल प्लान्ट।
यो चाहिँ सातवटा खानुपर्छ।
तिनवटा खाँदा पनि हुन्छ हौ।
छ होइन, म सात खान्छु, मलाई अलिक धेरै दुख्छ त।
अन्त यो त ग्यास्ट्रिकको पनि दबाई भनेको होइन?
के को दबाई अरे? अब हामी चाहिँ यति साह्रो अर्ग्यानिक छौँ कि यतिकै खाइदिन्छौँ, पच्छ।
लु खाएको पनि हेरिहाल्नुहोस्। मलाई चाहिँ खोकी लागेर मैले चाहिँ अदुवा पोलेर चाप्दै चाप्दै आएको। गीतिका मिसको चाहिँ घाँटी दुख्यो अरे, अन्त आठनी हजार। हामी चाहिँ यस्तै झारपात लिएर जाति हुने। ल ल ल।
यसरी झारपात खायो भने चाहिँ ढिलो बुढी पनि हुन्छ है।
अन्त त तिम्रो एकदम रिङ्कल्स एउटा नआएको रहेछ त, अहिले पो बुझेँ त मैले त।
रिङ्कल्स नआएको त धेरै नहाँसौँ है, फेरि देख्छ। यहाँ हाम्रो स्कुल आउनुभन्दा अगाडि चाहिँ यहाँ हेर्नु न, यस्तो दामी फुल फुलेको छ। अनि यो चाहिँ हाम्रो पहिला एकजना सरले, रिटायर सरले रोपिराख्नु भएको, आरपी सरले। अनि उहाँ त हुनुहुन्न, तर उहाँले रोप्नु भएको फुल चाहिँ एभ्री इयर फुल्छ। यसलाई चाहिँ भन्छ नीलकमल, इङ्ग्लिस नाम मलाई याद छैन, हामी चाहिँ यसलाई नीलकमल भन्छौँ। यस्तो दामी फुलिरहेछ, हेर्नुहोस् त। नाना, यहाँ त एउटा रिल बनाउनु पर्छ होला, अहिले बनाइदिनु ल मेरो बेलुका। वाउ वाउ, उहाँ तलसम्म फुलेको छ नि नाना। होस्, जाँदिनँ ओह्रालो जानु चाहिँ। तलसम्म फुलेको छ, म तर ओह्रालो चाहिँ जानु सक्दिनँ, तल तलैसम्म फुलेको छ। र अहिले हामी जाने चाहिँ यता हो। अन्त यहाँ हाम्रो यहाँ माथि चाहिँ सब सेन्टर बनिँदैछ ओकाइटीको लागि। अन्त त्यसले गर्दा चाहिँ यहाँ डोजर चलेर चाहिँ उयो बाटो चाहिँ एकदमै बिग्रिरहेछ, हामीलाई यहाँ हिँड्नु असुविस्ता भइरहेछ। अन्त म आज चाहिँ यो प्राइमेरी स्कुल पनि मेरो क्यामेरामा कैद गरिराख्नु पर्यो मेरो भिडियोमा, किनभने यो प्राइमेरी स्कुलले चाहिँ एउटा इतिहासै बोकेको छ। यो चाहिँ 100 वर्ष। आमाम, यहाँ हेर्नुहोस्, तपाईँहरूले बाटो हेर्नुहोस् त, यस्तो भइरहेछ बाटो। अन्त यो प्राइमेरी स्कुल चाहिँ 100 वर्ष पुरानो हो, 100। यो प्राइमेरी स्कुल चाहिँ हो उकाइटी प्राइमेरी भन्छ यसलाई, यसको नाम चाहिँ। त यो चाहिँ हो हाम्रो एमएसके। हुन्छ। स्टुडेन्ट पनि आयो कि आएन है। अन्त यो ग्राउन्डलाई चाहिँ गिटारे ग्राउन्ड भन्छ। यता चाहिँ प्राइमेरी स्कुल छ, यतापट्टि एमएसके छ।